जन्मिँदैदेखि केरा देख्यो, तर के देख्यो त भने हाइब्रिड केरा देख्यो। उसले यहाँ आएर हेऱ्यो भने अरे केरा यत्र पनि हुन्छ भन्नु हो कि केरामै जन्मिएको छोरा पनि त्यसो भन्छ नि।
हाम्रो रिसोर्टमा 23वटा आइटम हामीले केराबाट बनाएर खुवाउँछौँ।
केराबाट यति चिज बन्छ र यति आत्मविश्वासका साथ नेपालीहरूले चाहिँ यस्तो रिसोर्ट चलाउला भन्ने चाहिँ मैले चाहिँ कल्पना पनि गरेको थिइनँ।
केराहरूमा यत्रो आइटम बन्छ हैन, नभएको चिजहरू बनाना चिप्स भयो, अब अचारहरू भयो, बुङ्गाको भयो, केराको बोक्राको भयो, बाहिर नपाउने चिजहरू पाउँछ तर धेरै स्वादिलो छ।
मेरो नाम कालो हमाल हो। म 2039 सालमा चितवन रामपुरबाट कृषिमा स्नातक गरेर यता आएँ। 10 बोटबाट मैले 40 सालबाट सुरु गरेको थिएँ। त्यसलाई बढाउँदै ट्रायल गर्दै गर्दै गएर 16 वर्ष लाग्यो मलाई केरा खेती उपयुक्त छ भन्ने गर्नुमा, किनभने मलाई सिकाउने कोही थिएन। हाम्रो रिसोर्टमा 23वटा आइटम हामीले केराबाट बनाएर खुवाउँछौँ। विशेष गरेर यसको वाइन ब्रान्डीदेखि 3 किसिमको अचार, पकौडी, प्यानकेक, बनाना चिल्ली यी विविधहरू छन् यसमा। भविष्यमा हामी यसको आइटमहरू अझ रिसर्च गर्दै थप्दै लैजाने हाम्रो प्रयत्न छ।
यसको चाहिँ धेरै सम्भावना बोकेको क्षेत्र जस्तो लाग्यो। केराको यत्रो विधि परिकार बन्दो रहेछ भन्ने मलाई थाहा थिएन। परिकारको दृष्टिकोणले, स्थानको दृष्टिकोणले, हरेक दृष्टिकोणबाट यो एउटा चाहिँ विशिष्टता बोकेको क्षेत्र भएको छ यो।
ठ्याक्कै लस्सी है, दहीको लस्सी जस्तो के यो पनि छैन अरे, दही हालेको छैन अरे।
आलु पनि हाल्ने कि हो?
केरा
केरा के हो?
केराको फुलको अचार भयो, अनि चिप्स भयो, वाइन भयो, बारन्डी भयो, सबै थोक त्यहाँ लस्सी भयो, एकदम राम्रो छ, क्वालिटीको छ।
जुन वाइनहरू छ भित्रको अचारहरू चाहिँ अहिलेसम्म मैले खाएको थिइनँ।
हामीले केराको बोटबाट 10 किलोको केरा काट्छौँ, बाँकी 90 किलोको बोट, पात, जरा त्यो सब खेर जान्छ भने त्यसमा पनि हाम्रो पैसा लागेको छ। त्यसलाई किन उपयोग नगर्ने? भले कम होला, केरा जति फल जति मेहनत होला, तर बाई प्रोडक्टको रूपमा हामीले तिनलाई प्रयोग गर्न सक्छौँ भन्ने हामीले ट्रायल गरेको छौँ। त्यसमा चाहिँ ह्यान्डिक्राफ्टको जस्तो चटाइहरू बनाएका छौँ बस्नको लागि। पराल त जहिले पनि पाइन्न र जहाँ पनि हुँदैन, तर यो केराको पातले चाहिँ जहिले पनि गुन्द्री बनाउन सक्छ। चटाइहरू यो यसको यो यस्तो पट्टी, डोरी, यो चकटी, ब्याग, कोक्रो, पेन होल्डर, यो टोपी, यो चप्पल, रुम स्लिपर, यो टिमेट, यी यसको यसैको धागोबाट, फाइन धागोबाट कपडा बन्छ। यी यो हाम्रो यो के हो भने जरालाई सुकाइदिने हो भने गुइठा काम गर्छ, फ्युल वुडको काम पनि गर्छ। खाना खुवाउने ठाउँ त धेरै छन्, तर रिफ्रेस गर्ने ठाउँ छैन नि।
एकदम एकदम।
जति रेस्टुरेन्ट आधारित छन् त्यो के छ भने खाना मात्रै आधारित छन्। हामीले रेस्टुरेन्ट खोलेको छौँ, रेस्ट एन्ड रेन्ट हो, यसलाई रिफ्रेसमेन्ट सेन्टरको रूपमा, र यसलाई रिफ्रेसमेन्ट एउटा सिम्पल प्राकृतिक वातावरणमा बोटिङ गर्छन्, स्विमिङ गर्छन्, रेस्ट गर्छ, रिफ्रेस हुन्छ। पल्टेटा आराम सर आराम।
आफ्नो ठाउँमा जे जस्तो चिजहरू हुन्छ त्यसलाई चाहिँ हामीले सदुपयोग गरेर त्यसका चाहिँ प्रविधिहरू सिकेर गर्न सक्यो भने जे पनि गर्न सकिन्छ र आफ्नो जीविकोपार्जन मात्रै नभई त्यो ठाउँ गाउँको नै जीविकोपार्जनमा विकास गर्न सकिन्छ भन्ने एउटा उदाहरणीय काम चाहिँ कालु हमाल सरले गर्नुभएको छ।
केराको बगानमा आएर केरैको आइटम खान्छ, केरैबारे एजुकेसन लिन्छ। भोलि गएर सुन्तलाको उसमा गएर सुन्तलाकै आइटम हुन्छ, सुन्तलाको एजुकेसन लिन्छ। यानि सबै ठाउँमा एग्रो टुरिज्मको भेरिएसन एन्ड एजुकेसन। जबसम्म घुम्दैनौँ हामी, बुझ्दैनौँ, बुझ्ने कोसिस गर्दैनौँ, त्यसको सम्भावना देख्दैनौँ, भविष्य देख्दैनौँ, हामी केही पनि गर्न सक्दैनौँ। एकछिन शान्त भएर सोच्नुहोस् त, तपाईँ पछाडि फर्केर हेर्नुहोस् त, हामीसँग यति ज्यादा सम्भावना छ।